बजारमा व्यापारीको मनोमानी रोक्न विषय नै अनुसार नियामक निकाय छन्, तर ती निकायको उपस्थिति भने देखिँदैन। उनीहरूको भूमिका प्रभावहीन हुँदा एकातिर व्यापारीको मनोमानी मौलाएको छ भने अर्कातिर त्यसको प्रत्यक्ष मार उपभोक्ताले खेप्नु परिरहेको छ। लाग्छ कि देशमा सरकार नै छैन। मूल्य र गुणस्तरमा उपभोक्ता पाइलै पछि ठगिरहेका छन्। त्यति मात्र होइन, व्यापारीले आफ्नो स्वार्थका लागि सृजना गर्ने अभावसामु पनि सरकार निरीह देखिन्छ। त्योभन्दा विडम्बना के भने त्यसमा अराजक व्यापारीसँग सरकार उल्टै सहमति गर्न लत्रिँदा त्यसको मूल्य उपभोक्ताले चुकाउनु परिरहेको छ।
पेट्रोलियम व्यापारीले बिहिबार र शुक्रबार इन्धनको ढुवानी ठप्प पारे। यसको कारण थियो कमिसन वृद्धि। प्रति लिटर पेट्रोलमा कमिसन 33 पैसा बढाउनु पर्ने माग अगाडि सारेर अत्यावश्यक सेवामा हडताल गर्न नपाइने कानुनी व्यवस्थालाई व्यापारीले उल्लङ्घन गर्दा उपभोक्ताले पाउनु नपाउनु भण्डर पाए। नेपाल आयल निगमले तोकेको मूल्यमा इन्धन किन्नका लागि 3 घण्टासम्म लाइन लाग्नु पर्यो। अत्यावश्यक सेवामा हडताललाई फौजदारी अपराध सरह मानिए पनि निगमले अराजक व्यापारी सामु कुनै कदम चाल्न सकेन। बरु 2 दिनको हडतालमा निरीह बनेको निगमले तिनै व्यापारीसँग सहमति गर्यो। व्यापारीलाई कारवाहीको डन्डा वर्षाउन सक्ने अवस्था नभएकाले सहमति गर्नु परेको निगमको भनाइ छ।
हामीले अत्यावश्यक सेवा ऐन अन्तर्गत पर्छन् पेट्रोलियम पदार्थ भन्ने कुरा त हामी बेला बेलामा उहाँहरूलाई पनि जानकारी गराइरहन्छौँ। उहाँहरूलाई पनि जानकारी नभएको विषयवस्तु पनि होइन यो कुरा। र आम सर्वसाधारणप्रति, आम जनताप्रति जसरी चाहिँ निगम उत्तरदायी हुन्छ, त्यति चाहिँ जसले चाहिँ त्यो व्यवसायमा हात हाल्छन् ती व्यवसायीहरू पनि उत्तिकै उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो, होइन? यो भएको कारणले गर्दाखेरि तपाईँले भन्नुभएको कुरा त अब केही हदसम्म चाहिँ हो, तर अब राज्यले त्यसरी एकैचोटि कारबाहीमै जाने भन्दाखेरि पनि अब अहिलेलाई चाहिँ यति त्यो उहाँहरूले चाहिँ त्योभन्दा पनि अब अस्तिको हिजोको दिन नभएको भए परिस्थिति पनि फरक हुन सक्थ्यो होला। तर उहाँहरूले चाहिँ जुन कुरा बुझिदिनु भयो, अस्तिको दिन बेलुका जुन सम्झौता गरेर चाहिँ हिजोदेखि नै त्यसले चाहिँ उठाउन थाल्नुभयो। अब यसलाई पनि एउटा सकारात्मकै हिसाबले लिनुपर्छ जस्तो लाग्छ।
इन्धन व्यापारीसँग सहमति भएपछि पनि आइतबार उपभोक्ताले सहजै इन्धन पाएनन्। ट्याङ्कर चालकले सुविधा बढाउनु पर्ने माग राखेर ढुवानी गर्न नमानेपछि उपभोक्ताले आइतबार पनि लाइनमै बस्नु पर्यो। नियमनकारी निकायले हस्तक्षेप गर्न नसक्दाको एउटा दृष्टान्त हो यो। बजारमा यस्ता क्षेत्र छैनन् जहाँ नियमनकारीको उपस्थितिका कारण उपभोक्ताले निर्धक्कसँग वस्तु तथा सेवा उपभोग गर्न पाएका होउन्। गुणस्तरको त जाँच नै छैन। होटल रेस्टुराँदेखि पसल र डिपार्टमेन्टल स्टोरमा राखिएका खाद्यान्न स्वास्थ्यका दृष्टिले कति हितकर छन्? जाँच गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र यो मातहत 44वटा कार्यालय भए पनि उपभोक्ताले ती कार्यालयको काम अनुभव गर्न पाएका छैनन्। प्रशोधित भनिएको पानी नै नउमालिकन पिउन सक्ने अवस्था छैन। प्रशोधित दुधदेखि अन्य उपभोग्य वस्तु यस्ता छैनन् जसमा कुनै कैफियत नहोस्। मूल्यमा त झनै अचाक्ली छ। भान्सामा दिनहुँ खपत हुने खाना पकाउने तेलको मूल्य एक महिनामै प्रति लिटर 70 रुपैयाँ बढी तिर्नु परेको छ। अरू उपभोग्य वस्तुको भाउमा पनि व्यापारीको मनोमानी छ। एलपीजी ग्यास सहजै पाउन सकेका छैनन्। बढी पैसा तिर्न तयार हुने उपभोक्ताले मात्र ग्यास पाइरहेका छन्। मूल्यमा मनोमानी नियन्त्रणदेखि म्याद गुज्रेका वस्तुको बिक्रीमा रोक लगाउने जिम्मेवारी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। 77वटै जिल्ला प्रशासन कार्यालय र 753 स्थानीय तहसँग पनि बजार अनुगमनको अधिकार छ। तर यी निकाय अधिकार प्रयोग गरेर बजारलाई स्वच्छ राख्ने भन्दा विभिन्न बहानाबाजी देखाई व्यापारीलाई पोस्ने भूमिकाबाट बाहिर निस्कन सकेका छैनन्।
हामीले नियमित रूपमा बजार अनुगमन चाहिँ गर्दै आएका छौँ। अलिकति चाडबाड फोकस भएर पनि हामीले गरिराखेका हुन्छौँ, चाडबाडलाई लक्षित गरेर। त्यस्तै अब कहिलेकाहीँ हामी स्पेसिफिक वस्तुहरू कुनैको चाहिँ मूल्य वृद्धि भयो अथवा अभाव भयो भन्ने चाहिँ गुनासो आयो भने त्यस्तै कुनै खास खास वस्तुलाई मात्रै ताकेर पनि हामीले अनुगमन गर्ने गर्छौँ। विभागले मात्रै जम्मा हामी अब निम्न स्तरको कर्मचारी छुट्याउने हो भनेदेखि करिब 45जनाको हाराहारीमा हामी चाहिँ यो कोर एरियामा काम गर्ने कर्मचारीहरू छौँ र यतिजनाले देशभरि यति लाखौँ लाखको सङ्ख्यामा रहेको चाहिँ व्यापार व्यवसायको अनुगमन गरेर प्रभावकारी बनाउन सकिन्छ भनेर भन्न सक्ने अवस्था छैन।
अब स्थानीय तहलाई ठ्याक्कै कारबाही गरेर जरिवाना लाउने अधिकार चाहिँ छैन। हामी त जनप्रतिनिधि पनि हो, त्यस कारणले हामीलाई जरिवाना लाउने अधिकार छैन। अहिले भर्खरै एउटा वाणिज्य मन्त्रालयले एउटा हामीलाई परिपत्र गरेको छ। त्यो परिपत्रमा चाहिँ 5,000देखि 5 लाखसम्म त्यसलाई बजारमा जुन कमी कमजोरी भएको हुन्छ त्यसमा चाहिँ कारबाही गर्ने अधिकार चाहिँ दिएको छ। तथापि पनि हामीले कारबाही गरेको छैन। पहिलोचोटि जाँदा चाहिँ उहाँहरूलाई सचेत मात्रै गर्ने काम गरिरहेछौँ। दोस्रो पटक जाँदा पनि त्यही कुराहरू दोहोरियो भने मात्रै हामीले कारबाही गर्ने हो।
उपभोक्ताको भान्सामा दिनहुँ पुग्ने तरकारीमा विषादी जाँच हुन सकेको छैन। जाँच गर्न थोक बजारमा खोलिएको प्रयोगशाला तरकारी खुद्रा बजारमा पुगेपछि बल्ल खुल्ने गरेको छ। नियमनकारी निकाय आफ्नो जिम्मेवारीबाट च्युत भएकै परिणाम बजारमा व्यापारीको रजगज चलेको हो। व्यापारीको मनोबल कतिसम्म बढिसकेको छ भने उनीहरू आफ्नो कैफियत लुकाउनका लागि सरकारी निकायलाई अनुगमनबाटै रोक्ने तहसम्म उत्रिन थालेका छन्। बिहिबार राजस्व अनुसन्धान विभागका कर्मचारी झापाको बेतामोडका कपडा पसलमा अनुगमनका लागि पुग्दा व्यापारीले विरोधमा पूर्व पश्चिम राजमार्ग नै बन्द गरे। विभागका कर्मचारी व्यापारीसामु निरीह भएर फर्किए। ती व्यापारीलाई कुनै निकायले कारवाहीको हिम्मत गरेनन्। सङ्घीयताले राज्यका संयन्त्रहरू तीन तहमा विन्यास गरेको छ, तर कुनै पनि निकायले काम नगर्दा उपभोक्ता अधिकार झन्झन कुण्ठित बन्दै गइरहेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ सहकर्मी चिरञ्जीवी भट्टराई र मिलन बुढाथोकीको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
सङ्घदेखि स्थानीय तहसम्म बजार अनुगमन गर्ने थुप्रै निकाय छन्, तर ती निकायले गर्ने अनुगमन र नियमन प्रभावकारी नहुँदा उपभोक्ता सधैँ ठगिने गरेका छन्। बजार अनुगमन र नियमन गर्ने केही निकायले चालु आर्थिक वर्षमा गरेका अनुगमनको तथ्याङ्क पनि निराशाजनक छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अत्यावश्यक वस्तु तथा सेवाको मूल्यसूची सङ्कलन र विश्लेषण गर्छ। यस्तै बजार अनुगमनबाट देखिएका कैफियत उप कानुन बमोजिम कारवाही गर्ने मुख्य कार्य हो। चालु वर्षको फागुनसम्म 1987 पसलमा अनुगमन गरेको छ भने 973वटालाई जरिवाना र 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसबाट 57,50,000 जरिवाना असुल गरेको छ। यसले नै देखाउँछ नियमन र कारवाहीको उदेक लाग्दो अवस्था। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम बजार तथा उद्योग निरीक्षण गरी गुणस्तर हेर्नु हो। यस्तै नमुना सङ्कलन गरी गुणस्तर भए नभएको हेर्ने र कैफियत देखिए खाद्य तथा दाना ऐन अनुसार कारवाही गर्नुपर्छ। तर विभागले पुससम्म 38 उजुरी मात्रै प्राप्त गरेको छ। कारवाही नै नहुने भएकाले उपभोक्ताको गुनासो घटेको मान्न दुविधा हुँदैन। त्यसो त गएको आर्थिक वर्षमा पनि उसले 100वटा मात्र उजुरी छानबिन गरेको अभिलेखमा देखिन्छ। नेपाल गुणस्तर तथा नापतोल विभागले बजारमा नापतौलहरू पुनः जाँच गर्ने र टाँचा लगाउने काम गर्छ। ऐन र नियम विपरीत पाइए दण्ड जरिवाना गर्नु मुख्य काम हो। उसको कार्य सम्पादन, नियमन र दण्ड जरिवाना निराशाजनक नै छ। विभागले गत असोजसम्म जम्मा 105वटा नमुना सङ्कलन गरी परीक्षण गरेको छ भने 5 जनालाई कारवाही गरेको छ। खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाको काम विषादीको स्तरीकरण, सूचना सङ्कलन वर्गीकरण, नियमन र अनुगमन गर्ने हो। तर यो महाशाखाले यो वर्ष के कति काम गर्यो तथ्याङ्क समेत उपलब्ध छैन। यता नेपाल आयल निगमले उपभोक्ता हितका लागि डिपोहरूको गुणस्तर, प्रदूषण र नियन्त्रण गर्ने काम गर्नुपर्छ। यस्तै इन्धनमा मिसावट भए नभएको अनुगमन गर्ने र मिसावट गर्नेलाई कारवाही गर्नुपर्छ। डिपोहरूले इन्धन वितरण ठप्प पारेर उपभोक्तालाई लाइन लगाएको दृश्य टुलु टुलु हेरिरहेको निगमसँग पनि आफूले गरेको कामको विवरणसम्म पनि छैन। यसैबाट देखिन्छ नियमनप्रति उसको उदासीनता। स्थानीय तहले पनि उपभोक्ता हितका लागि काम गर्छन्। स्थानीय वस्तुको उत्पादन, आपूर्ति तथा निकासी प्रक्षेपण, मूल्य निर्धारण, गुणस्तरमा अनुगमन गर्ने, स्थानीय व्यापारिक फर्म दर्ता, नवीकरण खारेजी, अनुगमन र नियमन गर्ने जिम्मेवारी स्थानीय निकायको पनि हो। तर स्थानीय निकायले 3-3 महिनामा नाम मात्रको अनुगमन गर्छन्, कारवाही गर्ने अधिकार नै राख्दैनन्। तीन तहका निकाय र संयन्त्रबीच कुनै समन्वय छैन।
स्वच्छ बजार परिकल्पना गरी संविधानले नै तीन तहका सरकारलाई आफ्नो दायित्व तोकिदिएको छ भने सोही अनुसार ऐन कानुन तर्जुमा गरिएको छ। तर कानुनमा परिभाषित जिम्मेवारी भने कुनै पनि सरकारले निर्वाह गर्नेको देखिएको छैन। बजारमा सरकारभन्दा व्यापारी कसरी बलिया देखिए भनेर हामीले पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेलाई सोधेका छौँ।
समूह कोसँग हुन्छ? समूह चाहिँ जसको बजारमा उपस्थिति हुन्छ, भनेको जसले बजारमा केही सामान बेच्दछ, सेवा बेच्दछ, उसको समूह हुन्छ, उसको सङ्घ संस्था छ, उसको चाहिँ सङ्गठन छ, त्यो चाहिँ बलियो भएर बसेको हुन्छ। तर आम उपभोक्ता भनेको त घर घरमा बस्छ, ऊ त एकैपटक सडकमा कुनै आन्दोलन गर्नु पर्यो भने मात्रै आउँछ, त्यो बिचमा त ऊ आउन सक्दैन नि त। त्यसकारण त्यसको संरक्षण कसले गरिदिनु पर्यो भन्दाखेरि राज्यका तीन तहका निकायहरूले गर्नु पर्यो। खास गरी सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूहरूले, सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूले र यो उपभोक्ता हकहितको बारेमा प्रधानमन्त्री कार्यालयले निकै ठुलो चासो दिनुपर्दछ। त्यसो भयो भनेदेखि यो पार्टमा काम हुन्छ। त्यसै गरी सङ्घीयताको मात्रै होइन, प्रदेशमा पनि मुख्यमन्त्रीले पनि यसमा ध्यान दिनुपर्छ, त्यहाँको मुख्यमन्त्रीको कार्यालयले पनि ध्यान दिनुपर्छ र यो विषय हेर्ने सम्बन्धित मन्त्रालय र विभागले पनि ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै तल गएर भनेको नगरपालिका गाउँपालिकामा पनि मेयरहरूले, उपमेयरहरूले आफैले यसमा बढी ध्यान दिनुपर्छ र वडा अध्यक्षहरू त फिल्डमा ओर्लिनुपर्छ। यी हामीले देखेका छौँ बाटाघाटामा बजारमा चाहिँ यति अस्तव्यस्तता छ, यति धेरै उपभोक्ताको हक हितहरूको चाहिँ दुरुपयोग भएको छ अथवा चाहिँ हनन भएको छ, त्यो कसैले ख्याल गरिरहनु भएको छैन। यो अवस्थालाई यसरी राख्ने हो भनेदेखि उपभोक्ता हकहितको बारेमा हामीले जे जति कुराहरू गरिआएका छौँ त्यो त कहिले पनि कार्यान्वयन नहुने भयो।
उपभोक्ताको हित र सुरक्षाका लागि भनेर नेपालमा थुप्रै सरकारी संयन्त्र बनेका छन्। ती संयन्त्रका लागि राज्यले ठूलो लगानी गरिरहेको छ। तर नेपालमा सबैभन्दा बढी कोही हेपिएको र थिचिएका छन् भने ती उपभोक्ता हुन्। उनीहरूका लागि बोलिदिने कोही छैन। अप्ठ्यारोमा उपभोक्ताले गुहार्ने भनेका यिनै सरकारी निकाय हुन्। तर बजारमा चर्किएको मनोमानीमा सशक्त हस्तक्षेप गर्नुको साटो राज्यका यी निकायहरू व्यापारी र बिचौलिया सामु लम्पसार पर्छन्। अराजकता रोक्ने भन्दा बढाउन उद्यत त्यस्ता निकायले गति छाड्दा दुःख पाउने आखिर उपभोक्ताले नै हो।